जुन ज्यान गुमाउनु भएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जति घाइते अस्पतालमा उपचारार्थ हुनुहुन्छ र उपचार पश्चात फर्किसक्नु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बेपत्ता भएकाहरूको छिटो खोजी र उद्धारका लागि हामी कटिबद्ध छौँ भन्दै म आजको यो पत्रकार भेटघाट कार्यक्रम यो कुनै विजयादशमीको उपलक्ष्यमा शुभकामना दिन मात्रै होइन, यो चाहिँ हामीले विपदको अवस्थामा पनि हाम्रो यो जिल्लामा एउटा अप्रिय घटना घटेको थियो, त्यो घटनाको चाहिँ हामीले अनुसन्धान गरेर केही कडी पत्ता लगाएका छौँ। उहाँका परिवारहरू यो घटनाको बारेमा जानकारी लिनको लागि आतुर हुनुहुन्थ्यो र पत्रकार महानुभावहरूबाट थ्रु नै यो जाओस् भन्ने हेतुले चाहिँ आज यो एकदमै क्राइसिसको टाइट स्केड्युलमा पनि यो हामीले राखेका छौँ। म ढिलो नगरिकन यो घटना के थियो भन्ने बारेमा चाहिँ विस्तृत हजुरलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ नि अपहरण फिरौती रकम असुली गरी कर्तव्य ज्यानको केस थियो। यसलाई हामीले अपरेसन सोरेन्टो भनेर नाम दिएका थियौँ। यो चाहिँ सोरेन्टो भन्ने गाडी, किया सोरेन्टो गाडीमा चाहिँ यो मान्छे हराएको भनेर हामीलाई जुन भइसकेपछि अनि हामीलाई त्यो हामीले गरेका कारण हामीले यसलाई अपरेसन सोरेन्टो नाम गरेका थियौँ। घटनाको विवरणमा 2081 6 महिना 6 गतेका दिन अन्दाजी 8:30 बजेको समयमा काभ्रे पलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 8 को 49 किलो स्थित यकिन नाम थर ठेगाना थाहा नभएको पुरुष व्यक्तिको मृत लास फेला परेको र उक्त मृत लासको चाहिँ हामीले सामाजिक सञ्जाल लगायतका प्रविधि अपनाई पहिचान गर्ने क्रममा विनोद खड्गी भएको भनी निजको छोरा विशाल खड्गीले शनाखत गरी जाहेरी दरखास्त समेत दिएको र अनुसन्धान गर्ने क्रममा मनिषा महत लगायतका प्रतिवादीहरूले मृतक विनोद खड्गीलाई अपहरण गरी फिरौती रकम रु 5 लाख रुपैयाँ समेत लिई हात खुट्टा डोरीले बाँधी क्रूरतापूर्वक संवेदनशील अङ्ग लगायतका शरीरका विभिन्न भागमा कुटपिट गरी कर्तव्य गरी मारेको भन्ने अनुसन्धानबाट खुल्न आएको थियो र सो घटनामा संलग्न प्रतिवादीहरू मनिषा महत, सरिन घिमिरे, रिकेश पौडेल, आशिष पासवान र प्रतीक गौतमलाई मिति 2081 6 महिना 8 गते पक्राउ गरी सम्मानित काभ्रे पलाञ्चोक जिल्ला अदालतबाट पटक पटक गरी 17 दिनको म्याद थप अनुमति प्राप्त भई अनुसन्धान कार्य भइरहेको र घटनामा संलग्न अन्य व्यक्तिहरूको खोज तलास लगायतको कार्य भइरहेको अवस्था छ। र यो घटनामा अनुसन्धानका विधिहरू चाहिँ हामीले म्यानुअल इन्भेस्टिगेसन टेक्निक, जसमा स्थानीय मानिसहरूसँगको सोधपुछ भयो, त्यसपछि सूचना सङ्कलन र विश्लेषण गरिएको थियो भने शङ्कास्पद व्यक्तिहरू उप सोधपुछ गरिएको थियो। विशेषज्ञ चिकित्सकहरूको राय समेत हामीले यस घटनामा लिएका थियौँ र टेक्निकल इन्भेस्टिगेसन टेक्निक अपनाएका थियौँ, जसमा प्रविधि विश्लेषण, सीसीटीभी फुटेजहरू, यो जति पनि हाइवेका सीसीटीभी फुटेजहरू र विभिन्न घटनाहरू, यो मल्टिपल क्राइम सिन भएको घटना हो, त्यसकारण सबै मल्टिपल क्राइम सिनका सीसीटीभी फुटेजहरू उपलब्ध भएसम्म सङ्कलन गरी त्यसको विश्लेषण समेत गरिएको थियो भने त्यहाँ बरामद, मैले अघि नै भनिहालेँ, मल्टिपल क्राइम सिन भएका कारण त्यहाँ विभिन्न भौतिक सबुतहरू प्रमाण हामीले सङ्कलन गरी त्यसको परीक्षणको लागि सम्बन्धित ठाउँहरूमा हामीले पठाइसकेको अवस्था छ। अब घटनाक्रमलाई विस्तार गर्नुपर्दा मिति 2081 6 महिना 6 गते अन्दाजी 8 बजेको समयमा जिल्ला काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका वडा नम्बर 8 49 किलो स्थित पुरुष व्यक्तिको मृत लास फेला परेको र त्यसपछि हाम्रो प्रहरी निरीक्षक दिनेश बहादुर कुँवर अघि यहीँ हुनुहुन्छ, इन्सपेक्टर साहबको कमान्डमा सोको समेतको टोलीले त्यसलाई चाहिँ हाम्रो लास जाँच मुचुल्का गरेको र त्यो अज्ञात नै थियो त्यति बेलासम्म। त्यसपछि हामीले 2081 6 महिना 6 गतेका दिन यस कार्यालयको आधिकारिक सामाजिक सञ्जाल फेसबुक मार्फत यो चाहिँ हामीले सञ्चारकर्मीहरूसँग समन्वय समेत गरिकन मृतक लासको चाहिँ हामीले हुलिया परिपत्र गरेका थियौँ र उक्त क्रममा जिल्ला काठमाडौँ किर्तिपुर नगरपालिका वडा नम्बर 5 बस्ने शान्ति खड्गीको श्रीमान वर्ष 50 को विनोद खड्गी मिति 2081 6 महिना 5 गते आफ्नो घर डल्लु रामघाटबाट आफू खुसी हिँडेको हुँदा निज श्रीमतीले निजले आफ्नो श्रीमानलाई कोत गरी पाऊँ भनी हाम्रो काठमाडौँ परिसरमा हुलिया सहितको निवेदन दिएको र सोही निवेदनको आधारमा हामीले यो मृतक लासको शनाखत गर्न चाहिँ सकेका थियौँ र 2081 6 महिना 8 गते अनुसन्धानको सिलसिलामा हामीले विभिन्न व्यक्तिहरूलाई 5जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ। नियन्त्रणमा लिएका व्यक्तिहरूलाई अहिले हामी पछि सार्वजनिक गर्ने नै छौँ। अहिलेलाई जिल्ला सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वडा नम्बर 2 बस्ने ईश्वरबहादुर महतकी छोरी वर्ष 21 की मनिषा महत, जिल्ला काठमाडौँ शङ्करापुर नगरपालिका बस्ने 5 बस्ने सहदेव घिमिरेका छोरा 22 वर्षका सरिन घिमिरे, जिल्ला महोत्तरी गौशाला नगरपालिका वडा नम्बर 6 घर हाल भई घर भई हाल जिल्ला भक्तपुर कौशलटार बस्ने रविन्द्र पासवानका छोरा वर्ष 20 का आशिष पासवान, जिल्ला काठमाडौँ शङ्करापुर नगरपालिका 5 घर भई बस्ने कोमल पौडेलका छोरा वर्ष 21 का रिकेश पौडेल र जिल्ला बागलुङ गलकोट नगरपालिका वडा नम्बर 7 घर भई हाल जिल्ला काठमाडौँ कोटेश्वर महादेवस्थान बस्ने खिमबहादुर गौतमको छोरा 19 वर्षका प्रतीक गौतम र वारदातमा संलग्न मनिषा महतका साथीहरू बनिएका भारतीय नागरिक भन्ने बुझेका अंशु खान र शिवमको हकमा इन्टरपोल मार्फत खोज तलासको कार्यको लागि समेत पहल भइसकेको अवस्था छ। अब अनुसन्धानको क्रममा खुल्न आएको तथ्य के थियो त, यी व्यक्तिहरू मिलेर के गरे भन्ने सन्दर्भमा करिब 3 महिना अगाडि नै मनिषा र भारतीय भन्ने बुझिएका अंशु खान र शिवम भारतको ग्रेटर नोइडा भन्ने ठाउँमा तुषार भन्ने व्यक्तिलाई कुटपिट गरी फिरौती रकम 1,50,000 लिई नेपाल फर्किने क्रममा नेपालमा पनि यसै गरी मनिषा मार्फत कुनै धनी व्यक्तिलाई यौन कुण्ठामा पारी पैसा रकम लुट्ने योजना बनाइआएका र मिति 2081 साल असोज 4 गते साँझको अन्दाजी 5 बजे मनिषा महतको भक्तपुर स्थित राधे राधेमा रहेको डेरा कोठा जुन फ्ल्याट लिएर बसेकी थिइन् उनी, त्यसमा मनिषा, अंशु, शिवम र सरिन रिकेश मिली भोलि एकजना पैसावाला गाडी भएको व्यवसायी आउँछ, सुरुमा रक्सी खुवाउने, तत्पश्चात खाना खाइसकेपछि कुटपिट गरी हातखुट्टा बाँधेर डर त्रास र धम्की दिई जसरी ग्रेटर नोइडा इन्डियामा गरेका थिए उनीहरूले त्यही तकनिकी अपनाएर पैसा फिरौती माग्ने भनेर योजना बनाउँछन्। र मिति 2081 साल असोज 5 गते अंशु खानले बानेश्वरमा प्रतीक गौतमलाई भेटी योजना बताई दुवैजना अंशु खानको घरमा आउँछन्। घर भन्नाले ऊ आफन्त दिदीकोमा बसेको छ। अंशु खानले आशिष पासवानको फलफुल पसलमा समेत गई योजना बनाई त्यहाँबाट 4 जना मानिसको डेरा जाने हिमालय गेटमा भेला हुने योजना बनाई असोज 5 गते अन्दाजी 10 बजे मनिषाले मेरो नागरिकताको प्रतिलिपि बनाउन जान सहयोग गर्नु पर्यो भनेर ती मृतकलाई बोलाउँछिन् र अन्दाजी 11:30 बजे विनोद खड्गी आफ्नो किया सोरेन्टो गाडीमा चढी मनिषाको डेरा कोठामा आएका हुन्छन् र त्यसपछि शिवम र मनिषा खाना पकाउँदै गर्दा विनोद अन्डा र रक्सी बैठकमा बसेर खाँदै गरे। खाना खाएपछि शिवम हिमालय गेटतर्फ गएको र विनोदले खाना खाइरहेको समयमा मनिषा खुर्सानी किन्ने बहानामा बाहिर गएर अन्य साथीहरूलाई बोलाउँछिन् र त्यसपछि हिमालय गेटमा भएका अंशु, शिवम, सरिन, रिकेश, प्रतीक र आशिष मध्ये प्रतीक र शिवम स्कुटरमा गएका जाने क्रममा सबैजना मिली ढोका खोल्ने र ढोका खोल्ने बित्तिकै हामीले उसलाई झ्यामझुम हान्नुपर्छ भन्ने उनीहरूले सल्लाह गरेका र सोही बमोजिम उनीहरूले विभिन्न भागमा प्रहार गरी शरीरका विभिन्न भागमा प्रहार गरी अशक्त घाइते बनाएका। त्यसपश्चात सबैजना मिली फिरौती रकमको बार्गेनिङ सुरु हुन्छ। सुरुमा 30 लाखबाट सुरु भएको बार्गेनिङ मनिषाले 30 लाख चाहिँ अलिक बढी नै भयो, 10 लाखसम्म गर्नुपर्छ भनेर भनेको अवस्थामा विनोदले हातखुट्टा बाँधिएको जुन घाइते बनाइएको विनोदले मसँग 10 लाख अहिले तत्काल सक्दिनँ, 5 लाख म ल्याइदिन सक्छु भनिसकेपछि उसको मोबाइलबाट फोन गराउँदा उसको मोबाइल ह्याङ हुन्छ र त्यसै बेलामा अंशुको फोनमा उसैको विनोद, मृतक विनोदको सिम हालेर विनोदको वधशालामा काम गर्ने, ऊ वधशालामा काम गर्ने व्यापारी मान्छे हुनुहुन्छ र उहाँले आफ्नो काम गर्ने कर्मचारी प्रदीप थापा मगरलाई फोन गरी मलाई तुरुन्तै 5 लाख रुपियाँ चाहियो, एकजना मानिस भक्तपुर स्थित राधे राधे भाटभटेनी अगाडि R15 मोटरसाइकलमा आउँछन्, सो व्यक्तिलाई पैसा दिनु भनेर भन्छन् र साँझको 5-10 बजे पैसा लिन जाने व्यक्ति आशिषले उक्त पैसा लिएर आएको स्थानमा पुग्ने बित्तिकै मान्छे पहिचान गरी सो पैसा लिई ऊ कोठामा आउँछ। त्यसपछि मनिषा, अंशु, शिवम, आशिष र प्रतीक मिलेर यसलाई अब यसरी कुटपिट गरेर छाड्नु हुँदैन, यसलाई मार्नुपर्छ भनेर मारेर फालिदिनुपर्छ भनेर उनीहरूले योजना बनाउँछन् र त्यसमा चाहिँ उनीहरूले के गर्छन् त भन्दाखेरि सबैले आफ्नो रोल छ त्यहाँनिर, रोल पनि असाइन छ उनीहरूलाई, सबैले आफ्नो गरेको छ भने यसमा रेकी गरेका छन् प्रतीकले र स्कुटरले रेकी गर्दै त्यो गाडीमा लिएर जाने, गाडीमा चाहिँ त्यो घाइते एकदम अशक्त अवस्थाको विनोदलाई चाहिँ उनीहरूले गाडीमा राख्छन्। रेकी आशिषले चाहिँ नि त्यो उसमा प्रतीकले उ गर्छन्, के हजुरको रेकी गर्छन् भने आशिषले गाडी चलाएर यो भक्तपुर सूर्यविनायक नगरपालिका वडा नम्बर 7 स्थित सूर्यविनायक गणेश मन्दिर हुँदै गुन्डुतर्फ जाने पक्की सडक खण्डमा लगी गाडी रोक्छन् र गाडीभित्र ढुङ्गाले छातीमा हानेर उनको चाहिँ हत्या गरेको देखिन्छ। र साँगा धुलीखेल हुँदै पाँचखाल स्थित 49 किलो स्थित अर्निको राजमार्गबाट 8 मिटर तल झाडीमा मृतक लासलाई फाली सोही गाडी चढी भक्तपुर जिल्लाको पुरानो ठिमी भित्री सडक खण्डमा सो गाडीलाई अलपत्र छाडी यिनीहरू आफ्नो घरतर्फ लाग्छन्। र मिति 2081 साल असोज 6 गते विभिन्न स्थानमा यिनीहरू भेट्छन्।
र अन्सुले मनिषालाई 1 लाख, प्रतीकलाई 10,000, आशिषलाई 20,000 र अन्सुले आफ्नो दिदी रोशनी महतलाई समेत 50,000 दिई जम्मा 1,80,000 बाँडेको देखिन्छ। र सोही दिनमा सबैलाई घटनाको सम्बन्धमा प्रहरीलाई थाहा भयो भने मनिषाको कोठामा तास खेल्ने क्रममा विनोदले पैसा हारेको, अत्याधिक रक्सी सेवन गरेकोले सामान्य विवाद भएको र कुटपिट भएको, झैझगडा भएको, त्यसपछि ऊ आफू खुसी निस्केर गएको हो, हामीलाई त्यसपछि घटना थाहा छैन भनेर सबैजना त्यहाँ भएका उपस्थित सबैजना सातैजनामा यो चाहिँ उनीहरूको स्टोरीको प्लान बन्छ। र हामीले घटनास्थल, मैले अघि पनि भने यो मल्टिपल क्राइम सिन भएको घटना थियो। हामीले जुन गाडी बरामद गर्यौँ BAD 0497 नम्बरको कार, सो कारभित्र रगत जस्तो देखिने रातो पदार्थ लागेको ढुङ्गा र रगत जस्तो रातो देखिने पदार्थ लागेको सुकेको अवस्थाको टावल, सेतो रुमाल र मृतकले प्रयोग गर्ने भनी खुल्न आएको भिभो कम्पनीको मोबाइल एक थान र पोस्टमार्टमका क्रममा सम्बन्धित चिकित्सकले निकालेको रगत नमुना भिसेरा समेतको परीक्षणको लागि सम्बन्धित कार्यालयमा पठाइएको। निज मनिषा महतको डेरा कोठाबाट पनि हामीले विभिन्न सामानहरूलाई हिर्काउनलाई प्रयोग भएका विभिन्न सामानहरू बरामद गरेका छौँ। अघि नै मैले भनिहालेँ, हामीसँग 7 जना मध्ये 5 जना यहाँ हामीले नियन्त्रणमा लिन सफल भएका छौँ भने 2 जना उक्त रातै नेपालको बोर्डर क्रस गरेको, त्यो पैसा बाँडफाँडपछि उनीहरू बाँकी पैसा लिएर नेपालको बोर्डर क्रस गरेको भन्ने कुरा आइसकेपछि हामीले तुरुन्तै इन्टरपोल मार्फत र भारतीय नागरिक भएका कारण पनि हामीले चाहिँ नि अहिले इन्टरपोल मार्फत यो जानकारी गर्ने पहल गरिरहेका छौँ। र यसमा जुन व्यक्ति छन् उनी चाहिँ नि मनिषा महतसँगको सामान्य चिनजान थियो पहिलादेखि र आउने जाने भइरहेकोमा उनले यो मान्छे पैसा माग्दाखेरि दिन सक्छ भन्ने आङ्कलन गरेर एउटा उमेर हेर्दाखेरि यो जुन 7 जना छ यिनीहरूको उमेर भनेको त्यही 20, 21, 22 वर्षका उमेरका छन्। त्यसकारण यो पनि यो छिटो पैसा कसरी कमाउने भन्ने लालसामा यिनीहरूले एउटा व्यापारीको चाहिँ हत्या गरेको देखिन्छ। र यो चाहिँ भयो जिल्लामा भएका भौतिक संरचनाहरू छ र झैझगडा हुने यो चोरीका घटनाहरूलाई न्यूनीकरण गर्नका लागि विभिन्न कार्यक्रमहरू सहितका हामीले 680 प्रहरी चाहिँ यो हाम्रो दसैँ तिहार र छठलाई मध्यनजर गरेर खटिन्छन्। र हाम्रो गस्ती योजना 2081 बागमती प्रदेश प्रहरी कार्यालयबाट सम्पूर्ण बागमती प्रदेशका जिल्लामा लागू गर्ने गरी गस्ती योजना 2081 पनि हामीले यही मौकामा चाहिँ लागू गरिसकेको अवस्था छ भने चोरी सम्बन्धी सुरक्षा योजना 2081, किनभने जिल्लामा अस्तिको अवस्थामा यो विपदभन्दा अगाडिमा चोरीका घटनाहरू अत्याधिक बढेका कारण हामीले चोरीको योजना नै बनाएर यसलाई लागू गरिरहेको अवस्था छ। र हाम्रोमा चोरी बनेपा र जिल्लामा दुवै थानमा चाहिँ हाम्रो मुद्दा चल्ने इकाइमा चोरका सङ्ख्या पनि पक्राउ गरेका, चोरी गर्दा गर्दै अथवा चोरी गरिसकेपछि पक्राउ गरेका यस्ता व्यक्तिहरू पनि छन्। र हामीसँग 27 पटक पकेटमार गरिसकेका, पकेटमारी गर्ने यो बसहरूमा स्पेसली त्यस्ता व्यक्तिहरू पनि हाम्रो नियन्त्रणमा छन्। भन्दै मैले आजको यो एकदमै टाइट बिजी स्केड्युलमा आफ्नो यो दुईटा योजना, दसैँको कार्य, यो चाडपर्व लक्षित सुरक्षा योजना, विपदका हाम्रो कार्ययोजना त आफ्नो ठाउँमा छँदैछ र यो जुन हत्या, यो अपहरण, फिरौती रकम असुली र कर्तव्य ज्यानको जुन घटना भएको छ यसको हजुरहरूलाई समष्टिगत रूपमा जानकारी गराएँ। र फेरि पनि हाम्रो जिल्लामा जुन विपदको घटनामा ज्यान गुमाउनु भएकालाई श्रद्धाञ्जली, जुन घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना र खोजी र उद्धार कार्यमा हामी लागिरहेछौँ। हामी भन्नाले हजुर हामी सबै लागेका छौँ।